साथीहरू नमस्ते, होप सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छ। आज घरदेखि हतार हतार गर्दै नि 9 बजे 9:30 बजे राति हामी बिबिक्यूको लागि हामी जाँदैछौँ। डिप वाटर बे भन्नेमा ठ्याक्कै यहाँ आएँ। त्यस्तो भिडियो स्टार्ट गरेको अनि पुरै आउँदैन आउँदैन मान्छेहरू पनि रहेछन्, तर ठाउँ छ कि छैन कि प्याक भयो जस्तो लाग्यो मलाई चाहिँ। अनि हामी चाहिँ यहाँ थुप्रै छौँ, कोही फेरि दिदीहरू फेरि कामदेखि छुट्टी भएर आउने हो कि, सो अनि हामीसँग आउनु पाउनु भएन। अब एक घन्टापछि आउनु, एक डेढ घन्टापछि आउनुहुन्छ। हामी चाहिँ यहाँ आएर आगो सागो सल्काउनु पर्ने हुन्छ। सो ए गाडी आउँछ यता कुनाबाट आऊ। ल हामीजना सबैजना कहाँ हो? भेनाजु पनि हाई भन्नु न, हाई भन्नलाई अब भेनाजु देखिनु भएन। चोसाङ चोसाङ त बिहानमा हो। मलाई चाहिँ एकदमै रमाइलो लागेछ साथीभाइहरू यहाँ। तर अब दिदीहरू चाहिँ कति बेला ए हामीले त ठाउँ पाउन्नौँ जस्तो छ, यस्तो धेरै भिड छ नि। आमामामा साथीहरू हामीले ठाउँ पाउँदैनौँ जस्तो छ, किनभने अलरेडी यति धेरैजना मान्छे हुनुहुँदो रहेछ। ओहो हामीले त ठाउँ पाइन्न क्या हो कि। अब हेरौँ के कस्तो हुन्छ, कहाँनिर हुन्छ, गएर बुझ्नुपर्ने हुन्छ। एकदम धेरै धेरैजना चाहिँ रहेछ, सो ठाउँ पाउँछ कि। यहाँ आइसकेको छौँ साथीहरू, एकदमै भिड छ। अनि बल्ल बल्ल चाहिँ यहाँ दुई तिनवटा ठाउँ भेटाइयो। अनि हामी चाहिँ यही ठाउँ रोक्यौँ।
है।
10 बजिसक्यो, भर्खरै आएर हामीले आगो सागो सल्काउँदैछौँ। अनि दिदीहरू चाहिँ आउनु भएको छैन, किनभने दिदीहरू कामदेखि आउने हो। सो त्यही भएर हामी दिदीहरूको वेटिङमा छौँ। हामीले चाहिँ भर्खर आगो सागो फुकेर बसेको छौँ कि आगोहरू पनि सल्कायौँ। यहाँ चाहिँ बिहान हुनुहुन्छ, यहाँ चाहिँ दाइ हुनुहुन्छ। अनि मान्छे एकदम भिड छ यहाँ चाहिँ, एकदम धेरै धेरै धेरैजना छौँ। यतातिर पनि
शिवम निन्द्रा लाग्छ।
आगो नबलेर यहीँ आगो फुक्ने मेसिन यो चाइनिज एउटा दाइले यहाँ हेल्प गरेको छ क्या। अनि हामीलाई त थाहा पनि नै मुखले हो आगो फुक्दा फुक्दा उताबाट पनि हेल्प गरिदिइसकेछ। बल्ल अब हाम्रो आगो बल्छ, किनभने आगो बाल्न हामीलाई 1 घन्टा लागिसक्यो क्या अझै नबलेर। अनि यो मेसिनले यस्तो काम गर्दो रहेछ नि।
होइन, अहिले भर्खर दिएको हो कि। त्यो यार मासु पनि धेरै गयो हुन्थ्यो मासु। सबैलाई दिइसकेछ।
भित्र भित्रमा नलगाउन झर्छ क्या साइड साइडमा।